नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड कृषि क्षेत्रमा अत्याधिक खपत हुने रासायनिक मल आयातका लागि मात्रै हरेक वर्ष मुलुकबाट 6 अर्बभन्दा बढी नेपाली रुपैयाँ विदेशी रहेको छ। मलमाथिको परनिर्भरता घटाउने उद्देश्यले सरकारले मल उद्योग सञ्चालनको सम्भाव्यता अध्ययन गरेको एक वर्ष पूरा भयो, तर अध्ययनपछि थप प्रक्रिया अघि बढ्न सकेको छैन।
राष्ट्रिय योजना आयोगका सदस्य मलाई लाग्छ के अरे डाक्टर प्रभु बुढाथोकीको एउटा संयोजकत्वमा त्यसलाई मूल्याङ्कन, त्यो रिपोर्टलाई नै मूल्याङ्कन गरेर एउटा केही कुराहरू प्रतिवेदन दिने भनेर काम भएको थियो। बैठककोबाट हामी सिरिज अफ दुई चारवटा बैठकमा एटेन्ड गरे हो। त्यसपछि तर त्यसो टुङ्गोमा पुगेर केही रिपोर्ट आए जस्तो मलाई लाग्दैन।
तत्कालीन आपूर्ति मन्त्री दीपक बोहरा र भारतको पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान बीच गत चैतमा दिल्लीमा भएको ऊर्जा सम्मेलनमा नेपालमा रासायनिक मल उद्योग खोल्न आवश्यक प्राकृतिक ग्यास भारतबाट आयात गर्ने सहमति भएको थियो। लगत्तै लगानी बोर्डको अगुवाईमा भारतीय कम्पनी डेभलपमेन्ट कर्पोरेसन कर्नाटकले नेपालमा मल उद्योगको सम्भाव्यता अध्ययन गर्यो। तर जब सरकार परिवर्तन भयो, मल उद्योग खोल्ने योजना अलपत्र पर्यो। सम्भाव्यता अध्ययनपछिको प्रतिवेदन तयार पार्ने गृह कार्य भइरहेको बेला राष्ट्रिय योजना आयोग पनि नेतृत्वविहीन बन्यो।
सबै कुरा अध्ययन गरेर सिफारिस गर्न राष्ट्रिय योजना आयोगका माननीय सदस्य जुन कृषि सेक्टर हेर्नुहुन्थ्यो उहाँको अध्यक्षतामा एउटा कमिटी गठन गरेका थियौँ हामीले। त्यो कमिटी गठन गर्दा गर्दै अब अहिले योजना आयोगको सदस्यले पनि राजीनामा दिनुभयो क्यारे, उहाँ हुनुहुन्न अहिले। त्यसले गर्दाखेरि हाम्रो काम त्यहाँ गएर अलिकति अडिया छ।
तथ्याङ्क अनुसार अहिले नेपालमा वार्षिक 7,50,000 मेट्रिक टन रासायनिक मलको माग छ, जसमा 60% युरिया मल खपत हुन्छ। तर सरकारले सरदर 2,70,000 मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउँदै आएको छ। यस बापत राज्यकोषबाट वर्षेनी प्रत्यक्ष रूपमा 6 अर्ब रुपैयाँ र सीमावर्ती बजारमा हुने अवैध आयात समेत जोड्दा नेपालले वर्षेनी मल किन्न अरबौं रुपैयाँ खर्चिरहेको छ।
त्यत्रो ठुलो लगानी गरेर फेरि रिस्क फ्याक्टर पनि जोडिएको क्या, कहिले कहिले बन्द हुने, कहिले केही भइदियो भने त्यो त काम भएन। त्योभन्दा बरु के अरे अब आखिरमा अहिले त के अरे विश्व व्यापारको सन्दर्भमा हेर्दाखेरिमा त बाहिरबाट ल्याउँदाखेरिमा पो सस्तो पो हुन्छ कि बढी हुन्छ भने देशमै त्यो महँगो किन के अरे।
लगानी बोर्डका अनुसार रासायनिक मल उद्योग खोल्न 1 खर्ब 40 अर्ब भन्दा बढी नेपाली रुपैयाँ आवश्यक पर्छ। भारतले गोरखपुरसम्म प्राकृतिक ग्यासको पाइपलाइन विस्तार गरिदिने सहमति जनाए पनि अहिलेसम्म न पाइपलाइन प्रयोग मापदण्ड बनेको छ, न नेपालले नै मल उद्योग खोल्ने ठोस काम गरेको छ। मल उद्योगसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिने विभिन्न सरकारी निकायमा खडा गरिएका समितिले पनि प्रभावकारी काम गरेका छैनन्। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा केशव तिमिल्सिना र सन्तोष थापाको साथमा गरिमा तामाङ, काठमाडौँ।